नमस्कार मित्रहरू, हामी सबैलाई थाहा छ रवि लामिछानेले अहिले कुन अवस्था झेलिरहनु भएको छ। मित्रहरू, सहकारी ठगी र सहकारी ठगी होइनन् भन्ने कुरा अलगै हाम्रो बाटो होइन, तर मैले न्युज पढेको थिएँ। न्युज पढ्दा ताजा खबरले एउटा इमोसनल तरिकाले रवि लामिछानेको बयान र रवि लामिछानेलाई सत्ता र शक्ति लगाएर दिएको दुःखको बारेमा गम्भीरताका साथ लेखेको रहेछ। त्यसैले यहाँहरू समक्ष तिनै शब्दहरू प्रस्तुत गर्न मन लाग्यो, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, रवि लामिछानेले भन्नुहुन्छ, श्रीमान मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो,
बयानका लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताए। सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। मैले समयको परवाह गरिन। अन्तिम दिन रातिसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिन, परीक्षण त परको कुरा। चितवन पुगेकै दिन बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिए। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। बिहान करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी डीएसपीकै औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन भनिन। राति अबेर मलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथीहरू र शुभचिन्तक आउनुभएको रहेछ। एकछिन कुराकानी गरे। करिब 10 बजेतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनुभयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै अङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाटै दबाब आयो, हजुर यसरी लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ, एसपीले भन्नुभयो। डीएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर पटक पटक आग्रह गरे। बिहान तपाईकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था त्यो अवस्थामा थियो, तपाईले थाहा पाइहाल्नु भएको होला। मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन। त्यसपछि केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो। मलाई नछुनुहोस् भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, एकपटक स्वास्थ्य परीक्षण त गरिदिनुहोस् भने, तर मान्नु भएन। मैले बरु भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाई 7 बजे नै एयरपोर्ट गइदिनुहोस् भन्नुहुन्छ भने पनि गइदिन्छु भने, तर पनि उहाँहरू मान्नु भएन। म आराम गर्दा जुन कपडा लगाएको थिएँ त्यसैमा गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो। श्रीमान मलाई लिएर आउने प्रहरी बाटोभरि निदाए। ननिदाउन् भनेर चालकसँग गफ गर्दै आए। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा लैजाँदै गरेको थाहा पाए। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् भने दिनु भएन। अनि मलाई डर भयो कि के गर्न खोजिरहेको हो भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाई कुनै औषधि खानुहुन्छ, कुनै दीर्घरोग छ, कतै चोटपटक छ? मैले छैन भने। हस भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधे। त्यसपछि नापियो, 180/90 रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको छ। अदालतले म्याद थपेको थपै छ। परिवारलाई वकिललाई खबर गर्न दिएको छैन। यी सबै कुराको प्रभावले पनि स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रा चेक भयो। बयानका लागि ठाउँ ठाउँमै लैजाँदा गरिएको मिडिया ट्रायल तपाईले थाहा पाउनु भएको नै छ। परिवारलाई समेत दोष लगाएर समाचार लेखिए, हुँदै नभएका विषयका समाचार आए। निरन्तरताको दबाव र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरो परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो। यसले पनि स्पष्ट हुन्छ यो मुद्दा कति दबाव छ भन्ने। मैले लेखेका चिजहरू, डायरीहरू हराएको छ, फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खोइ के प्रमाण भेटियो श्रीमान। म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नै पर्ने हुन्छ, सत्यका लागि, न्यायका लागि कठघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ, तर पनि म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा परिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेकै छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु। मेरो अन्तिम आशा न्यायालय मात्र हो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 25 दिन प्राप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 भन्यो, त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्ला हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान? म निरीह कहिले पनि होइन, निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। म माथि राज्यले षड्यन्त्र गरेको छ, म माथि गम्भीर मानव अधिकारको हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका महत्त्वपूर्ण छलफल भइरहँदा मुलुकको चौथो राजनीतिक पार्टीको सभापति सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म्याद थप माथि थप भएर थुनिएको छ। उहाँहरूले ममाथि मिडिया ट्रायल गर्नुहुन्छ, मेरो परिवारमाथि चरित्र हत्या गर्ने होडबाजी चलेको छ। यति धेरै अन्याय, यति धेरै अत्याचार किन? मेरो विरुद्ध प्रमाण देखाऊ, राजनीतिक छोड्छु भनेको छु। आजसम्मको अनुसन्धानमा छ भनिएको त्यो प्रमाण कहिल्यै त आउला भन्ने सोचेको थिएँ, तर आएन। मैले बयानका क्रममा बोलेका कुरा र गरिएका प्रश्नलाई लिएर म आत्तिएँ, रोएँ र हडबडाएँ रे। यस्तै भरम फैलाउने काम भइरहेको छ, म माथि सिंहको राज्य लागिरहेको छ।
मित्रहरू, यहाँलाई यो रवि लामिछानेको जीवनमा आएको दबाव अथवा उनको जीवनमा आएको कठिन परिस्थितिलाई यहाँले कसरी मनन गर्नुभयो? मित्रहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु, तबसम्मका लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।